अब एक महिनापछि अमेरिका उडिहाल्छ, यहाँ मासु पसल बस के गर्नु,
कति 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 राम्री मान्छे, कति राम्री
के अरे अहिले
घुम्न आएको।
मान्छे, मैले
कुन ठाउँ हो? तरकारी भाइ रे अहिले नगरकोट।
कति राम्री मान्छे, मैले यति राम्री मान्छे मैले कहाँ पाउनु, कहाँ पाउनु मैले? उस्तो भगवान्ले जुवाइदिएको।
केटीहरू त सुँगुर जस्तो मोटा रहेछन् रे। हामी भनेको खाइलाग्दा हौँ क्या, खाइलाग्दो।
त्यो सुके नाखले कमेन्ट गरेर हेर त,
तपाईँ मोटाउन
त्यो सुके नाखले
हामी हिजो सुँगुर मासु खाएर मोटाएको।
त्यो एकछिन है, एकछिन है, के जस्तो रे
सुके नाचले गर्नु गर्दा केटीहरू त सुँगुर जस्तो रे हौ हामीलाई त। यी केटीहरू त
सुके नाखले हेर है, देख्यौ रित बहादुर खड्का बिचरा हेर, हेर आउ देख्यौ।
बिचरा कपालै उ भइसकेको छ बिचरा।
अँ
टाइममा खानु है, तपाईँ बिरामी हुनुहुन्छ छिटै।
हिजो हामीले बङ्गुरको पोलेको सेको खाएर मोटाएको
अँ
रात रात 10 किलो।
हो त। अनि
के अरे नि केटाहरू सबै के छ खबर, कता हो ब्रो रे लेख्नु भयो।
भाउजूको कास्ट अरे, मेरो कास्ट के हो?
मगर
MAGAR।
Mister के को आइडी आउनु पर्छ, सबैले गएर रिपोर्ट गर साथीहरू रे। मिस्टर के के रे को हो मिस्टर के के?
के भनेको?
मलाई भने होला, मैले ब्लग गरिदिइहाल्यो।
तपाईँलाई त कहाँ, तपाईँ के के हो र?
जेसी आनन्द टन्टै साफ भयो।
त्यो अघि कमेन्ट नराम्रो कमेन्ट गर्नेलाई भने हो कि?
म पढ्नु न।
भाउजूको माइत गाउँ कहाँ होला अरे? कहाँ हो माइत?
मेरो माइत अमेरिका हो। हाम्रो घर, हाम्रो फ्यामिली सबै अमेरिकामा हुनुहुन्छ।
भाइ भाउजूको आइडी छैन रे। छ नि भाउजूको।
छ नि मेरो आइडी किन नहुनु, तर मलाई त्यति है, मलाई सिम्पल, मलाई यसो इन्जोय गर्नलाई मात्रै बनाउँछु भिडियो।
त्यति यस्तो
मलाई
उसलाई खासै सामाजिक सञ्जाल मन पर्दैन, नभएदेखि
म यो लाइभमा नि उहाँले गर्दा आएको हो,
हाम्रो ल परेको एक वर्ष
2 वर्ष भइसक्यो नि।
होइन, स्ट्रेट कुरा गर्नुपर्छ। अप्रिल फुलमा अस्ति एक वर्ष भएर यतै आयो।
हुन्छ भ्यालेन्टाइन डेमा होइन, भ्यालेन्टाइन डे
ए भ्यालेन्टाइन डेमा एक वर्ष भएर यतै आयो,
हामी भ्यालेन्टाइन डेदेखि बोल्न थाल्यो हो कि फेब्रुअरी 14देखि बोल्न थाल्यो,
एक वर्ष भएर यतै आयो होइन। अनि त्यहाँबाट उसलाई किनभने उसलाई पनि त हाल्न आफ्नो आफ्नो बुढाको भनौँ न फोटो हाल्न, भिडियो हाल्न मन पर्थ्यो होला आफ्नो आइडीमा।
भाउजूको आइडी अनि मेरो आइडी चाहिँ मामाको रिपोस्ट।
अहिले मसँग नेपाल आएको 14 दिन भयो होइन, कति भयो, 15 14 दिन भयो यहाँ आएको, 14 दिन भयो।
15 दिन भइसक्यो।
14 दिनमा उसले आफ्नो आइडीबाट कति भिडियो हाल्थ्यो होला मेरो, मसँग कति बनाएर पख एकछिन, पख न, लभ स्टोरीमा सुनाउँछु।
लभ स्टोरी सुनाउनु रे।
अनि मसँग खिचेर कति भिडियो हाल्थ्यो होला उसले, कति फोटो खिचेर हाल्थ्यो होला होइन। अनि त्यो सामाजिक सञ्जालमा त्यति उसलाई मन पर्दैन क्या, त्यति भिडियो हाल्न, फोटो हाल्न, त्यो फेमस हुन, भाइरल हुन उसलाई त्यति मन पर्दैन।
त्यसरी भाइरल मान्छेले भन्छ नि त, कमेन्ट गर्छ भाइरल हुनलाई बिहा गरो भाइरल मान्छेसँग भन्छ।
अँ
अनि त्यस्तो होइन के, त्यस्तो भाइरल हुनु थियो भने त किन बिहा नै गरिरहनु पर्थ्यो र होइन?
त्यस्तो त्यो आफ्नो त्यो
एउटा भिडियो नै बनाएर हालेर भाइरल भइहाल्थ्यो नि होइन,
एकछिन ल, तपाईँहरू आफै भन्नु होइन। ल म भन्छु, तपाईँहरू हो होइन यति मात्रै भन्नु। हाम्रो लभ परेको 1.5 वर्ष भयो। 1.5 वर्षमा ऊ युएसए हुँदाखेरि म नेपाल थिएँ, ऊ युएसए थिएन होइन। मेरो फोटो उसले my husband भनेर मेरो र उसको फोटो जोडेर टिकटकमा उसले हाल्थिन् होला उहाँबाट। अनि मेरो भिडियो पठाउनु न भनेर मैले भिडियो पठाउँथेँ, उसले हाल्थिन् होला।
त्यतिकै भाइरल भइहाल्थ्यो नि।
नेपाल आएको 15 दिन भयो, मसँग कति दिनको 10वटा 15वटा भिडियो खिचेर फोटो खिचेर उसको आइडीमा एकछिन उसको आइडीमा हाल्थिन् होला।
फोटो खिच्छु म, राख्छु उसमा।
तर उसलाई भाइरल हुनु, फेमस हुनु, दुनियाँलाई देखाउनु छैन कि, हो कि भन्नुहोस् त?
मेरो फलोवर्स पनि धेरै छैन मलाई होइन, परेन पनि।
त्यो होइन, अनि मान्छे होइन
हामी फेरि हामी दुईजना मात्रै यसले बिहा गरेको होइन नि त, तपाईँको मम्मी बुवा, तपाईँको फ्यामिली, मेरो फ्यामिली बसेरै होइन, हामी एउटा सल्लाह गरेरै आएको हो नि हामी होइन।
हो नि, हो कति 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 बाठी मान्छे, कसले सिकायो हो त त्यो।
दुईपट्टिको फ्यामिली मिलेर अनि हामी भेट भएको होइन त। अनि के हामी दुईजना मात्रै के लुकीचोरी हामीले बिहा गरेको हो त है? सबै थाहा छ नि उहाँ, मेरो फ्यामिलीलाई पनि थाहा छ, तपाईँको फ्यामिलीलाई थाहा छ, सबैलाई थाहा छ नि,
एकचोटि हात यसो गर न, हात यसो गर न एकचोटि। यी हेर्नु त, बुढाले धेरै माया गर्छ अरे यस्तो मेहेन्दी बसेपछि।
सबैलाई थाहा छ नि। नरु न
किन किन
मान्छेले हाँसिरहेको
हाँसेर किन? यी मेरो साथीहरू के अरे मेहेन्दी गाडा लागेको छैन भने त, मेहेन्दी गाडा लाग्यो भने के हुन्छ भन्नु त?
यहाँ ए
छोरीलाई लगेर जानुहुन्छ र अमेरिका रे। ए सँगै एप्लाई गरे हो।
कोसिस गरेको हो छोरीलाई पनि लानलाई। अब मेन कुरा छोरीलाई लानको लागि त है सबैलाई सोध्नु पर्छ।
के भनेको यो मुजीको सम्बन्ध लामो जाँदैन रे मान्छेहरूले बिचरा। नराम्रो कमेन्ट त के पढ्नु, त्यही पनि मैले पढिदिएँ। ठिक छ, यो मान्छे बिचरा ब्लक भयो बिचरा, अब बाचुन्जेली हाम्रो भिडियो हेर्न पाउँदैन बिचरा। मान्छेहरूले कमेन्ट आफै के भयो र, तरकारीवालाले के गर्दैछ, कसो गर्दैछ, कहाँ पुग्यो, के प्रगति गर्दैछ, कसो गर्दैछ, व्यापार कसरी गरिरहेछ भनेर मान्छे आफ्नो मान्छे मलाई मन पराउने मान्छेहरूले मेरो प्रोफाइल खोलेर हेरिरहनुहुन्छ। भिडियोहरू त तपाईँहरूको माझमा आउँछ नि त मेरो। अब त्यो मान्छेसँग बाचुन्जेली मेरो भिडियो त्यहाँ जाँदैन, त्यहाँ ब्लक लिस्टमा हालिदिएको, सकियो, सीताराम, बाई बाई, खत्तम, टाटा।
मान्छेले भनेको छ अमेरिका जानको लागि बिहा गरौँ भनेको छ।
म महिनाको 18-20 लाख नेपाली कमाउँछु, 18-20 लाख नेपाली कमाउँछु,
उहाँले नै यहीँ नेपालमा बसेर उहाँको अमेरिकाको जति कमाउनुहुन्छ।
जा बढी कमाउँछु नि, 18-20 लाख यहीँ कमाउँछु बसेर। म अमेरिका जानु भएको त ओए
अमेरिका किन जानु पर्यो? म ताल पऱ्यो भने म यहीँ आएर पनि बस्न सक्छु नि होइन? यहीँ बस्ने नि के भएको छ?
त्यही भने मान्छेहरूले मान्छे
अमेरिका जानुपर्छ भन्ने के छ? यहीँ आएर बस्ने नि होइन? काठमाडौँमा घर बनाउने एउटा आएर बस्ने नि। अमेरिकै जानु परेको छ त?
ओए
जाउँ राखिदिनु भयो।
किन ठिक छ, मान्छेहरूले माथि मलाई चिनेर हेरिरहेको छ। अनि यहाँ त ऊ पनि आउनु भएको छ, के अरे गायकार, के अरे हिजो को रे,
मिलन नेवार बस्नु भएको छ यहाँ माथि।
चुप्लाएर बिस्तारै बोल न,
के हुन्छ त? हामीले हिजो देख्यो होइन त?
भोइस अफ नेपालको होइन।
भोइस नेपालको जज बहिनीको
यहाँ हामी बसेको रिसोर्टमा
छोरीलाई लान मिल्दैन भन्दै थियो। छोरीलाई लान मिल्छ, प्रोसेस हुँदैछ।
बिचरा यहाँ को हो भने कस्तो स्याड भएर सोध्नु भएको छ।
को के भन्दै हुनुहुन्छ?
हो भने छोरीलाई बस्ने मान्छे कति, अमेरिका बस्ने मान्छे कति सिम्पल रे।
छोरीलाई
अँ सिम्पल,
सिम्पल लिभिङ हो। मलाई धेरै बोल्न पनि आउँदैन।
अँ त्यही
म
एसआइबिआई शिविर क्याम्प हो रे, के शिविर क्याम्प?
शिविर क्याम्पको हो म। ऊ त्यसै भन्नुभएको, शिविरको हो भनेको म शिविरकै हो।
ए लभ स्टोरी सुनाउनु न अरे बिचरा। एकछिन है, हाम्रो लभ स्टोरी
अहिले होइन, अहिले होइन,
सुनाइदिउँ।
अर्कोचोटि।
हाम्रो लभ स्टोरी सुनाउन लगभग तपाईँको
यो दिदीलाई चाहिँ नछोड्नु है अब अरे।
के रे
यो दिदीलाई चाहिँ नछोड्नु है अब अरे।
तिमीलाई भने कहाँ छोड्छु त, यति अँगालोभरिको मान्छे पाएको छु मैले, कहाँ छोड्छु,
म पढ्नु न सबै गयो के।
छोड न छोड। बाउले अर्को ल्यायो, आमा अर्कोसँग गयो, बिचरा छोरीको कोही छैन आफन्त छैन बिचरा।
ए
मेरो छोरीले कुकुरले नपाए दुःख पाउने भयो, के गर्ने होला है, साह्रै दुःख पाउने भयो छोरीले, माया लाग्छ, धेरै दुःख पाए छोरीले।
छोरीलाई एकचोटि ल्याएर बोल्न दिने बेला भयो कि।
होइन मेरो छोरीले साह्रै दुःख पाउने भयो, प्लिज ल्याएर मेरो छोरीलाई ल्याएर पालिदिनु न।
छोरीलाई कसो गरेर राखेको छौँ हामीले। उता माथि हेर्नु न कमेन्ट।
ओइ कमेन्ट गर्ने मान्छे को कता गयो? मेरो छोरीलाई लाउन दिनु, खाना दिनु, पालिदिनु मेरो छोरीलाई, बिचरा कन्त बिजोग दुःख पाउने भयो।
संसारमा बाउले अर्को ल्याएको, आमा अर्कोसँग गएको मान्छे छैन र भन्नु त।
मेरो छोरीले साह्रै दुःख पाउने भयो, लगेर पालिदिनु न, तपाईँहरूले पालिदिनु न।
सबै मान्छे एउटै हुन्छ र होइन?
होइन कोही पाल्ने म पाल्छु भन्छन् कि बिचरा, कहाँ गयो, साह्रै दुःख पायो मेरो छोरीले। मैले एक जोड लुगा पनि किन्न दिन सकिनँ, किनेर दिनलाई एक छाक राम्रो खान दिन सकिनँ।
छोरीको लागि मैले कति के के ल्याइदिएछु भन्ने कुरा कसलाई थाहा छ? हामीलाई थाहा छ नि।
त्यो के कमेन्ट गरेको, के दिमागले बिचरा यस्तो क्या, कोही मान्छेको छोटो दिमाग हुन्छ क्या। बाउले अर्की केटी ल्यायो, आमा अर्कोसँग गई, लाटामा छोराछोरीले दुःख पाउने भनेर कमेन्ट गर्छन् बिचरा। यो मान्छेको छ नि हरेक कुरा मान्छेले यसले यो सुन चुप न, यो यसलाई के भन्छ भने मेमोरी, के भन्छ भने त्यो मेमोरीले जे जे क्याप्चर गर्छ त्यही बोल्ने हो कि।
होइन, त्यसो गरिरहेको हुन्छ नि त।
मलाई नि एक अमेरिका जिएफ चाहियो अरे, चाहियो भनेर चाहिँ के
आफैले मिलाउने हो नि त्यो त। अनि हामीले चाह्यो भने कहाँबाट ल्याउनु?
चाहियो होइन, मिलाउने भन्दा पनि
आफैले ल्याउने हो नि त नि।
यस्तो हो। अनि उसले वहाँनिर कहीँ केटा नपाएर मतलब होइन, यहाँ मसँग माया प्रेम गाँसेको होइन नि त। के हो भनेदेखि अब म एउटा व्यवहारिक मान्छे हुँ, एउटा काँधमा जिम्मेवारी बोकेर हिँडेको मान्छे।
म नि व्यवहारिक मान्छे।
अनि सुन न, तिमी पनि अब व्यवहारिक मान्छे, मम्मी बुवा पालेको छौ तिमीले पनि, उहाँ पनि मम्मी बुवा पालेको छौ, जे पनि दुःख सुख गरेको छौ, कान्छी छोरी यत्रो यत्रो वर्षसम्म अब मम्मी बुवालाई पालेको हेरेको मान्छे, जे भए पनि तिम्रो नि एउटा हुन्छ नि त, त्यो छ। अनि व्यवहारिक हो, तिमीलाई पनि मैले हरेक कुराहरू विचार गरेँ मैले, अनि विचार गरेँ, बुझेँ, तिमीलाई बुझ्न 1-1.5 वर्ष लाग्यो। अब तिमीले पनि मलाई के हेऱ्यौ भन्दाखेरि एउटा स्ट्रगल गरेर हिँडेको मान्छे क्या, दुःख गरेको मान्छे, दुःख के हो सुख के हो त्यो पनि हेऱ्यौ कि तिमीले, त्यो हेऱ्यौ होइन। अनि त्यहाँबाट हो नि, अब अहिले मैसँगको मान्छेहरू अब बाउको सम्पत्तिमा रमाएर हिँडेका हुन्छन्, उनीहरूलाई काम जिम्मेवारी के हो, काम के हो एउटा के आउँदैन। अनि हामी त तपाईँले पनि त मेरो भिडियोहरू हेर्नुहुन्छ होला नि, मैले अनि कति कति भारी भारी बोकेको हुन्छु बारी बारीमा गएर।
छोरी खोइ अरे,
छोरी अब छोरीको स्कुल छ नि त, यसरी स्कुल छ, स्कुलबाट छुटाएर हिँड्न मिल्दैन।
हामी 2-4 दिन त भयो यहाँ आएको है, छोरीसँगै बसेर त आएको हो नि त्यत्रो दिन।
छोरीसँग बसेर आएको त स्कुल छ, छुटाउन मिल्दैन आफ्नो छोराछोरीलाई।
अब फेरि जाने, अब यो सोमबार उता अफिस जानुपर्छ, त्यसपछि हामी फेरि छोरी भएको ठाउँमा जाने हो अहिले।
तपाईँहरू खुसी हुनुहुन्छ भने अरूलाई के चासो हो, त्यही हो।
हो त नि, सही भन्नुभयो, thank you.
अनि अब चासो हुन्छ अब, किनभने मैले अघि भनेन मान्छेहरूले जे जे सोच्नुहुन्छ दिमागले त्यही त्यही बोल्ने त हो नि। छोरी कोसँग, छोरी मैसँगै त हो नि मेरो छोरी। अब त्यो छोरी मैसँगै छ। बुढी कति एजको रे? बुढी मभन्दा 4 वर्षले कान्छी हो। म लगभग तपाईँको 30-32 वर्ष भएँ, मेरो बुढी भर्खर 27-28 वर्ष भएँ। म त भएँ नि लगभग 50 सालको हो, 50 सालको हुँ।
मान्छेले मोटी भयो अरे, बुढी देखो अरे, के भयो अरे, उस्तो भयो अरे, यस्तो भयो अरे, मान्छेले त्यो जिउडाल हेरेर अनुहार हेरेर जज गर्ने, भित्री मन कस्तो हुन्छ थाहा हुन्छ?
अनि गर्छ नि त्यो मलाई त्यो यो रूप भनेको त उमेर हुन्जेली मात्रै हो।
सिम्पल हुनुपर्छ कि मान्छे जस्तो छ त्यस्तैमा खुसी हुन सिक्नुपर्छ कि।
अनि यो
मलाई केही फरक पर्दैन कमेन्टले।
बा म आफ्नो घरजम गरेर खाइरहेकी छिन् होइन।
उसले बिहा गरेर गइसकेको
छातीमा काउलीको थुङ्गाभन्दा ठुलो टाटो हेर्दै नहेरी के
कसको ट्याटु छ र?
तिमीले भने होला त्यो टाँसेको त्यो मैले पनि टाँसेको छ कि त्यो स्टिकर के त्यो उहीँबाट पाउँछ कि युएसएबाट लिएर आयो। अनि त्यो सुन न म भन्छु, अनि त्यो यत्रो यत्रो पाउँछ।
मैले उहाँबाट लिएर आएको यो
अब स्पाइडरम्यानको हाल्ने कि पखन, अनि पुतलीको हाल्ने कि प्वाखको हाल्ने कि कैँचीले त्यो साइज काट्ने, अनि यहाँ ट्याक्क टाँस्ने, अनि माथिबाट पानी रुवामा पानी भिजाएर ट्याक्क यसरी यसो यसो गर्ने, अनि 1 मिनटमा अनि यसो झिक्ने, फुत्त टाँसिन्छ।
कैँचीले काटेर यहाँ ऊ के छ त अनि? हो
अघि नुहाउँदाखेरि नि। अनि
ट्याटु बनाएको होइन, ऊ हाँस्दै हुनुहुन्छ हा गरेर। हाँस्ने कुरा गरेर हामीले हाँस्ने कुरा गरेछ र।
होइन अब
अहिले कता हो दाजु? नगरकोटमा घुम्न आएको छौँ हामी।
तरकारी ब्रो अब युएसएतिर जान। मैले भने मैले त्यो युएसए जान अमेरिका जानको लागि मैले अमेरिकाको केटी ल्याएको हो र भनेर।
अमेरिका जानलाई डोनाल्ड ट्रम्पको कथा थाहा होला तपाईँहरूलाई होइन?
अमेरिका जान त्यति सजिलो छैन, अझै 4-5 वर्ष लाग्छ।
त्यति सजिलो छैन, प्रोसेसै गऱ्यो भने नि लाग्छ 2-4 वर्ष, भने नि लाग्छ 2-4 वर्ष। म त्यो 2-4 वर्षभित्रमा म यहीँ आएर नि बस्न सक्छु नि, म यहीँनिर बुढा घरमा आएर बस्दा के भएर नेपालमै कमाउने ओर्ने घर बनाएर बस्ने नि यतै आएर।
लाग्छ के त्यही त। अनि अब मैले संसारमा काहीँ नेपालमा काहीँ केटी नपाएर अमेरिका केटी अमेरिका जानको लागि ल्याएको हो र भने
हामी त जुरेको हो, मेरो मम्मी बुवाहरूले मन पराउनु भएको हो, उहाँको मम्मी बुवाले मलाई मन पराउनु भएको, मेरो मम्मी बुवाले उहाँलाई मन पराउनु भएको।
जुरेको हो। अब मलाई अमेरिकै जानुपर्छ र जाऊ महिनाको 10-12 लाख कमाउनुलाई अमेरिकै जानु पर्दैन।
तरकारी बेचेरै पालिन्छ होइन, के चाहियो अरू?
तरकारी बेच्ने भन्दा मेरो अर्कै आइडिया छ, तरकारी बेच्नै पर्दैन।
दुवैजना कमाउने नेपालमै बस्यो होइन, के भएको छ?
तरकारी बेच्नै पर्दैन, झम झम गाडीका गाडी तरकारी ल्याएर व्यापारीलाई झम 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 झारिदिने हो भने झम जब दिनको
सिप हातमा सिप हुनेलाई, कमाउन सक्नेलाई जहीँ पनि अमेरिकै जानु पर्दैन।
25-30 हजार कमाउनुलाई के गर्नु?
दुई गाडी तरकारी लिएर बारीबाट ल्याएर झ्याम झ्याम व्यापारी व्यापारीलाई मन्डी मन्डीमा लगेर झ्याम झ्याम दिने हो भने त्यो एक पावा आधी किलो जोखेर बस्नै पर्दैन।
हेलो भाइ दर्शन अरे। हेलो।